Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 14 गते बुधबारदेखि 17 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। बड्का बिच्किँदा झण्डै निम्तिएन विपत्ति शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, एमालेसँग 7 बुँदे सहमति गरेको असन्तुष्टि स्वरूप सातै बुँदे निर्देशन नयाँ प्रधानमन्त्रीका नाममा जारी नगरेको भए वामदेवलाई कसरी गृह दिँदो रहेछ हेरौला भनी राष्ट्रपति रामवरण यादवले कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटोलाको हुर्मत नलिएको भए या शेरबहादुर देउवाले पहिला एमालेसँग कुरा टुङ्ग्याउनु अनि मात्र हाम्रो तर्फबाट नाम दिन्छु भनेर अड्डी नलिएको भए कच्चा नाविक चालकले बीच समुद्रमा पुर्याएर तुफानमा फसाएको सरकार रूपी डुङ्गाले किनारा भेट्थ्यो। एमालेलाई गृह मन्त्रालय नदिँदा साथ सुशीलको सरकार प्राविधिक रूपमा अल्पमतमा पुगेको हो, तर समर्थन फिर्ता भई नहालेको स्थितिका कारण राजनीतिक तवरले मात्र अर्थात् सुन्निएको अवस्थामा सरकार अस्तित्वमा थियो। एमालेलाई कुनै हालतमा गृह दिन्न भनी अड्डी कसेर बसेका सुशील कोइराला 2 हप्ता पनि टिकेनन्, किनभने राष्ट्रपतीय चुनावको निम्ति सदनमा संकल्प प्रस्ताव ल्याउने भित्री तयारी यसबीच सुरु भइसकेको थियो। महाअभियोग लगाएर राष्ट्रपति हटाउन 2/3 चाहिए तापनि 301 मत नै संकल्प प्रस्ताव पारित गर्न पर्याप्त हुने थियो। गृहकै कारण राष्ट्रपति समेत गुम्ने खतरा उत्पन्न भएपछि सम्भावित प्रतिकूलतालाई ध्यानमा राखी सुशीलको अडान कमजोर भएको हो। सोही पत्रिकाले भित्री बैठकमा प्रधानमन्त्रीले दोष दिए भारतलाई, मध्यराती मुसा बिरालाका लुकामारी, राति वाइन बिहान एक भारी धोका, प्रचण्डलाई हराउनेले नबचाएको भए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गृह नछोड्नुको अर्को रहस्य शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेकपा एमाले गृह मन्त्रालय छोड्न नचाहनुको थप कारण खुलेको छ। केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष बनाउन वामदेवबाट सहयोग पुग्ने विश्वासमा ओली र उहाँका अनुयायीहरूले वामदेवका पक्षमा दरिलो अडान लिएका भए पनि वामदेव स्वयंले गृह नछोड्नुको मतलब दुई कारण देखिएको छ। पहिलो, उहाँलाई गृह मन्त्रालय सञ्चालनको राम्रो अनुभव भएको र गृहबाहेक अन्य मन्त्रालय सञ्चालन गर्ने दखल र अक्कल नभएकाले वामदेवका लागि गृह बाध्यता बनेको देखिन्छ। गृह मन्त्रालय हात भएपछि केसम्म गर्न सकिन्छ भन्ने विषयको राम्रो ज्ञाता वामदेव गौतम यसअघि नै पटक पटक गृह मन्त्रालय सम्हाल्दै आउनु भएको र प्रधानमन्त्री बन्ने मौका प्राप्त नहुन्जेलसम्म उहाँले गृह मन्त्रालय मात्र लिने मानसिकता बनाउनु भएको बुझिएको छ। दोस्रो तर महत्त्वपूर्ण कारण हतियार खरिद रहेको छ। नेपाल प्रहरीले यसै वर्षभित्र 1 अर्ब 3 करोड रुपियाँ बराबरको आधुनिक हतियार खरिद गर्न बजेट छुट्याएको छ। हतियार खरिद गर्दा कम्तीमा 40 देखि 50% सम्म कमिसन प्राप्त हुने परम्परा रहिआएको छ। सोही पत्रिकाले रिसाए रामचन्द्र शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, प्रधानमन्त्री एवं पार्टी सभापति सुशील कोइरालाले पटक पटक उपेक्षा गर्नुभएपछि उपसभापति रामचन्द्र पौडेल असन्तुष्ट बन्नुभएको छ। पार्टी सभापति बन्न सुशील कोइरालालाई पौडेलले सघाउने र पौडेललाई प्रधानमन्त्री बन्न कोइरालाले सहयोग गर्ने भनी प्रकाशमान सिंह र दीपकुमार उपाध्यायलाई साँची राखेर धेरै अघि गरिएको सहमति कोइरालाले कार्यान्वयन नगरेको भए पनि हालै संसदीय दलको नेताका लागि भएको निर्वाचनमा पौडेलले कोइरालालाई सहयोग पुर्याउनु भएको थियो। देउवाले सम्झौताका लागि पटक पटक गर्नुभएको आग्रहलाई लत्याउँदै पौडेल कार्यवाहक सभापतिको जिम्मेवारी दिने उधारो वचन पाएर कोइरालालाई सहयोग गर्ने निर्णयमा पुग्नु भएको थियो। तर कोइराला प्रधानमन्त्री भइसकेपछि कार्यवाहक सभापतिको सन्दर्भ नै बेपत्ता हुन पुगेको छ। कोइरालाले पौडेललाई कार्यवाहक सभापतिको जिम्मेवारी नदिने पक्का पक्की भइसकेको छ। सोही पत्रिकाले अचानक किन गले प्रधानमन्त्री शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भ्रष्टाचार गर्ने नेतामाथि अख्तियारको कारवाही खोइ शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, भ्रष्टाचारीलाई कानूनी दायरामा ल्याउने र भ्रष्टाचारी जोसुकै भए पनि त्यस्तालाई नछाडिने प्रतिबद्धता व्यक्त गर्दै आउनुभएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको ध्यान दलीय भ्रष्टाचारतर्फ नगएकोमा स्वयं दलका कार्यकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्। भ्रष्टाचारको रूपमा फैलिँदै गएको भ्रष्टाचार र विभिन्न दलमा आबद्ध नेताहरूले गर्ने भ्रष्टाचारलाई रोक्न समयमै अख्तियारले ठोस कदम चाल्नुपर्ने खाँचो औल्याउन थालिएको छ। केही दिन यता अख्तियारले जाली प्रमाण पत्रधारी सानातिना कर्मचारी, शिक्षक र विद्युत प्राधिकरणका ट्रान्सफर्मर काण्डमा बुझिएका केही व्यक्तिलाई कारवाही गरेर जस्ता आर्जन गरे, तर ठूला बडा भ्रष्टाचार गर्ने राजनीतिक दल र तिनका नेतालाई छाडा छाडेपछि जनतामा अख्तियारको कामप्रति निराशा छाएको छ। अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीको आगमनपछि भ्रष्टाचारीहरू थर्कमान भएका छन् भने नेताहरू आफ्नो पहुँच र शक्ति केन्द्रमा बसेकाले यस्तो भ्रष्टाचार गरे पनि अख्तियारले केही गर्न नसक्ने मनस्थिति बनाएर अख्तियारलाई नै चुनौती दिन थालेपछि अब के के अख्तियार चुप लाएर बसिरहन्छ त भन्ने प्रश्न टटकारो रूपमा धेरै स्थानमा तेर्स्याइएपछि अख्तियारको आगामी कारबाही कस्तो हुने हो उत्सुकता बढेको छ। उद्योग वाणिज्य महासंघमा किताकाट सुरु शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ। नेपाल उद्योग वाणिज्य महासंघको यही चैत्र 8 गते काठमाडौँमा हुने 48औं वार्षिक साधारण सभाको मिति नजिकिँदै गएको छ। मिति नजिकिँदै छ त्यति नै उद्यमीहरू कुन कुन कितामा लाग्ने भनेर किता विभाजनमा पर्न थालेका छन्। 47औं कार्य समितिको पदावधिको आरम्भदेखि नै अध्यक्षमा उठ्ने पूर्व तयारी गरेका वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकार र अर्का उपाध्यक्ष प्रदीपजङ पाण्डे यतिखेर अध्यक्षको प्रत्याशीका रूपमा आफूलाई उभ्याइसक्नु भएको छ। अध्यक्षका प्रतिस्पर्धीले आफूलाई उभ्याइसकेपछि अन्य उद्योगीको पनि कित्ता काट भएको छ। त्यसो त अध्यक्षका प्रतिस्पर्धीलाई सघाउन पूर्व अध्यक्षहरू समेत कित्ता काटमा पर्न थालेका छन्। 47औं सभामा वर्तमान अध्यक्ष सुरज वैद्यको समूहलाई सघाउन कमर कसेर लाग्नुभएका पूर्व अध्यक्ष चण्डीराज ढकाल यतिखेर सोही समूहका अध्यक्षका प्रतिस्पर्धी राज कर्णिकारलाई छाडेर पाण्डेको खेमामा पुग्नु भएको छ भने अन्य पूर्व अध्यक्ष कुशकुमार जोशी, रविभक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठले पाण्डेलाई चुनावी मोर्चामा साथ दिन थाल्नु भएको छ। यता राज कर्णिकारको पक्षमा भने अध्यक्षहरूले साथ दिने नदिने भनेर स्पष्ट खुलिन नसकेको अवस्थामा वर्तमान अध्यक्ष वैद्य भने गतिलैसँग कान थाप्नु हुने भएको छ। सोही पत्रिकाले अनुगमनको व्यथितिले यमपुरीको यात्रा, एमाले भित्र गुटैगुट फुटै फुट, संकटमा पर्यो एकीकृत माओवादी, कांग्रेसमा बढ्यो असन्तुष्टिको लहर र राजनीतिक हस्तक्षेपले यस्तो भएको हो भनी नागरिक समाजका अगुवा केदार भक्त माथेमाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.